सबै कुराहरूका कमी कमजोरीलाई अब सुधार्नुपर्ने आवश्यकता छ। कस्तो कम्युनिस्ट पार्टी बनाउने भनेपछि क्रान्तिकारी चेतनाले ओतप्रोत भएका, क्रान्तिकारी दृष्टिकोण बोकेका अनि क्रान्तिकारी शैली अपनाएका, राम्रो प्रवृत्ति चरित्र अँगालेका त्यस्ता नेता कार्यकर्ताहरू हामीले निर्माण गर्नुपर्ने आवश्यकता छ। अहिले संविधान संशोधनको बहस चलाउन खोजिएको छ। वास्तवमा संविधानमा संशोधन गर्नुपर्ने कुरा नभएका होइनन्, तर त्यसलाई मध्यरातमा सम्झौता गर्नुपर्ने, दुई दलले मात्रै गर्नुपर्ने कुनै आवश्यकता थिएन। अहिलेसम्म छुट धेरै दिइएको छ। छुट दिएर पार्टी चल्दैन, अगाडि बढ्दैन। रिस धेरै लागेको छ भने घरमा जानुहोस्, बरु सिरक ओढेर सुत्नुहोस्। आत्मविश्वास छैन भने भन्नुहोस् आत्मविश्वास भएन। आत्मविश्वासको इन्जेक्सन दिनुपर्छ भने दिउँला हामी, आँटको इन्जेक्सन दिनुपर्छ दिउँला हामी। यो इन्जेक्सन दिएर यो पार्टीलाई अगाडि बढाइएको छ। पार्टीप्रति नकारात्मकता पैदा गर्ने, पार्टीप्रतिको जनताको विश्वास कमजोर बनाउने, पार्टी पङ्क्तिलाई निराश बनाउने यस्ता कुनै पनि काम यो पार्टीलाई माया गर्ने मान्छे, यो पार्टीप्रति विश्वास भएको मान्छेले गर्दैन, नगर्नुहोस्। रिसको झोकमा सीमाभित्रै बस्नुहोस्। रिस धेरै लागेको छ भने घरमा जानुहोस्, बरु सिरक ओढेर सुत्नुहोस्। घरमा जानुहोस्, बरु पानी पिएर बस्नुहोस्। एक हप्तासम्म कसैसँग नबोलेर बस्नुहोस्। पत्रिका पनि नपढ्नुहोस्, मोबाइल पनि नचलाउनुहोस्, तर जे पायो त्यो लेख्ने काम नगर्नुहोस्। अहिलेसम्म छुट धेरै दिइएको छ। छुट दिएर पार्टी चल्दैन, अगाडि बढ्दैन। तर यसको मतलब हामीले मान्छेलाई जानुहोस् कहिले पनि भन्नु हुँदैन। बस्नुहोस् भनेर फकाउनु पर्छ, सम्झाउनु पर्छ। आँखाबाट आँसु चुहेको छ भने आँखा पुछिदिनुपर्छ, सम्झाउने कोसिस गर्नुपर्छ, मलम लगाउने काम गर्नुपर्छ। तर पार्टीप्रति निराशा पैदा गर्ने काम कसैले नगर्नुहोस्। आँट छैन भने भन्नुहोस् मेरो आँट भएन। आत्मविश्वास छैन भने भन्नुहोस् आत्मविश्वास भएन। आत्मविश्वासको इन्जेक्सन दिनुपर्छ भने दिउँला हामी, आँटको इन्जेक्सन दिनुपर्छ दिउँला हामी। यो इन्जेक्सन दिएर यो पार्टीलाई अगाडि बढाइएको छ। त्यस हुनाले म तपाईँहरूलाई भन्न चाहन्छु, बागमती प्रदेशले एउटा उदाहरण प्रस्तुत गर्नुपर्छ। तपाईँ राजधानी प्रदेश हो, तपाईँहरू यहाँका एक एक काम कुराको देशव्यापी र अन्तर्राष्ट्रिय प्रभाव परिरहेको हुन्छ। त्यस हुनाले पनि तपाईँहरूले विशेष पहल गर्नुपर्छ, विशेष जिम्मेवारी बोक्नुपर्छ। जहाँसम्म कुरा आएको छ, विभिन्न सन्दर्भमा कुराहरू आएका छन्। म यति भन्न चाहन्छु, महाधिवेशनमा हामीले सोचे जस्तो ढङ्गले गर्न सकेनौँ। परिस्थितिहरू जस्तो हुन्छ त्यही आधारमा चल्नुपर्ने आवश्यकता पर्छ। कसै कसैले भन्ने गर्नुहुन्छ महाधिवेशनमै चुनाव गराउनु पर्थ्यो भन्नुहुन्छ, बहुत राम्रो हुन्थ्यो। कसै कसैले भन्छ चुनावको प्रणाली पुँजीवादी प्रणाली हो भन्नुहुन्छ। के हो सही? के चुनावको प्रणाली पुँजीवादी प्रणाली हो? त्यसो यो मोबाइल के समाजवादी हो? यस्ता छन् बेतुकका कुराहरू गरेर अनि जथाभावी बोलेर मान्छेको दिमाग खराब गरेर चल्ने प्रवृत्ति उचित हुन सक्दैन। त्यसो हुनाले म भन्न चाहन्छु, हामीले सोचेको के हो भने र जहिले पनि चाहेको के हो भने सकेसम्म सहमति गर्ने। सहमति भएन भने कुन हो लोकतान्त्रिक विधि? जबरजस्ती न्याक्ने, दुईटा एउटा पोस्ट दुईजना मान्छे खडा हुन चाहन्छ, तिनवटा पोस्ट चारजना मान्छे खडा हुन चाहन्छ, पाँचवटा पोस्ट 25जना मान्छे खडा हुन चाहन्छन्। तपाईँ के गर्नुहुन्छ? सम्झाउने होइन सीमाभित्र? मान्दै मान्दैन तपाईँको लोकतान्त्रिक विधि के हो? पार्टीभित्र पनि निर्णय लिने वैज्ञानिक विधि, लोकतान्त्रिक विधि के हो? त्यसो हुनाले हाम्रो विधानमा लेखेको छ, बहुमतको निर्णय पार्टीको निर्णय हुन्छ, सर्वसम्मत हुने भइहाल्यो। त्यसो हुनाले हामीले ठिक सन्देश दिउँ, ठिक व्याख्या गरौँ र त्यसपछि त्यहाँको परिस्थितिको बाध्यता पनि सुनाउँ र त्यस आधारमा त्यहाँ चल्दाखेरि त्यो चिटका कुराहरू अत्यन्तै निन्दनीय हुन्, बेठिक हो। चिट बाँड्नुपर्ने आवश्यकता छैन। कसैले पनि आफ्नो प्रचार गरेको छ भने कसैले के भन्छन् त्यसलाई ट्याग लगाएर या के के गरेर पर्चा बाँडेर पनि गर्नुभएको होला, त्यो निर्वाचन आयोगले छुट दिएको होला भन्नु केही पनि छैन। तर त्यो चिट पनि एउटा थरीको रहेनछ, दर्जनौँ चिट रहेछ। चिटमा नाम भएका मान्छे पनि हारेका छ, नामै नभएका मान्छे पनि जितेका छ। त्यस हुनाले चिटले मात्रै काम गरेका छैन। त्यस हुनाले आफ्ना कमजोरीहरू म गरौँ। यस अर्थमा पनि कुनै एउटाले चिट अर्कोले चिट होइन, अनेकौँले गरेका छन्। त्यस हुनाले यस्ता कुराहरूलाई हामी प्रोत्साहन दिन चाहँदैन। निर्वाचन आयोगले त्यसको निम्ति कन्ट्रोल गर्ने विधि अझै सशक्त आगामी दिनमा बनाउनु पर्ने आवश्यकता पर्छ। अब जहाँसम्म यसै सिलसिलामा हाम्रा पार्टीका केही नेताहरूका अभिव्यक्तिहरू पनि बाहिर आएका छन्, ती अभिव्यक्तिहरूले पनि निकै तरङ्ग पैदा गर्यो। त्यस्ता गल्ती कमजोरीहरू आगामी दिनमा नदोहोरियोस् भनेर आत्मालोचना पनि गरिसक्नु भएको छ। त्यसो भने त्यसलाई इस्यु पनि बनाएर चल्नुपर्ने कुनै आवश्यकता छैन। टङ स्लिप भएको छ, मेरो भावना त्यस्तो होइन। म देशभक्तिको अडानमा दृढताका साथ उभिन्छु। म राष्ट्रियताको पक्षमा छु, भौगोलिक अखण्डताको पक्षमा छु, देशको स्वाभिमानको पक्षमा छु भनेर प्रष्ट रूपमा भनिसकेपछि लिम्पियाधुरा, कालापानी, लिपुलेख लगायतका क्षेत्रहरू नेपालकै पर्दछ भन्ने मान्यता अगाडि सारिसकेपछि त्यसलाई गीतको विषय बनाउनु पर्ने कुनै आवश्यकता पनि छैन। त कमरेडहरू, अहिले यो अभियान हाम्रो देशव्यापी चल्ने क्रममा अहिले सुदूरपश्चिमले पनि प्रदेश स्तरीय सन्देश सभाको आयोजना गर्न गइरहेको छ। त्यसको मिति पनि तय गरिसकेको छ। विभिन्न जिल्लाहरूले पनि, हामी पाल्पा जिल्लाले पनि सूचना गरिसकेको छ कि पाल्पामा पनि हामी जिल्ला स्तरीय सन्देश सभा गर्न गइरहेका छौँ। मधेस प्रदेशले पनि बसेर छलफल गर्न खोजिरहेको छ। त्यसै गरी विभिन्न प्रदेशहरूले पनि मलाई सूचना नआएको हुन सक्दछ, मलाई आएको सूचना मात्रै सम्प्रेषण गरेँ। अरू प्रदेशले पनि, जिल्लाहरूले पनि यही ढङ्गले योजना बनाउँदै अगाडि बढ्नुपर्ने हुन्छ, बढिरहनु भएको होला भन्ने मैले आशा गरेको छु। जो पछाडि पर्नुहुन्छ तपाईँहरूको नम्बर त्यही ढङ्गले राखिन्छ। अब मलाई नम्बरको पनि हिसाब किताब गर्नुपर्ने हुन्छ। मूल्याङ्कनको एउटा विधि अपनाउनु पर्ने आवश्यकता छ। अहिले कस्तो रहेको छ भने हाम्रो पार्टीभित्र पनि कमसेकम यहाँ भेला मात्र आउनुभयो, बैठकमै आउँदैन रे नेता भएका, अनि बैठकमा आउँदै आउँदैनन्, त्यही पनि नेता चाहियो, पद चाहियो। बैठकसम्ममा आउँछन्, बैठकदेखि बैठकसम्म मात्रै। अनि जिल्लामा गइसकेपछि आफ्नो घरमा या सदरमुकाममा या काठमाडौँमा बाहेक कहीँ पनि जाँदैन। अनि कहीँ गइहाल्यो भने पनि जिम्मेवारी पुरा गर्दैन, कमिटीको बैठक बोलाउँदैनन्, कमिटी निर्माण गर्दैनन्, कमिटीको बैठक बोलाउँदैनन्, बैठकमा योजना बनाउँदैनन्, योजना अनुसार शक्ति परिचालन गर्दैनन्, जनताको घर दैलोमा जाँदैनन्, जनताका पीरमारका सुन्ने बुझ्ने साथ दिने काम गर्दैनन्। हो, यी सबै कुराहरूका कमी कमजोरीलाई अब सुधार्नुपर्ने आवश्यकता छ। कम्युनिस्ट पार्टी जनता आधारित पार्टी हो। त्यस हुनाले हामीले कस्तो पार्टी बनाउने कुरा गर्दाखेरि धेरै पहिले यो विषयलाई टुङ्गो लगायौँ। जनआधारित कार्यकर्ता पार्टी बनाउने हो। जनतामा आधारित कार्यकर्ता पार्टी बनाउने भएको हुनाले जनतामा भिजेका, जनतामा प्यारो भएका, जनताले माया गर्ने, जनताले साथ दिने त्यस्तो कार्यकर्ताहरूले भरिएको पार्टी बनाउनु पर्छ। कस्तो कम्युनिस्ट पार्टी बनाउने भनेपछि क्रान्तिकारी चेतनाले ओतप्रोत भएका, क्रान्तिकारी दृष्टिकोण बोकेका अनि क्रान्तिकारी शैली अपनाएका, राम्रो प्रवृत्ति चरित्र अँगालेका त्यस्ता नेता कार्यकर्ताहरू हामीले निर्माण गर्नुपर्ने आवश्यकता छ। 2074 सालको चुनावमा कम्युनिस्ट पार्टी एमालेलाई झन्डै बहुमत दिएका थिए अनि दुईटा पार्टी मिलिसकेपछि झन्डै 2/3 बहुमत हासिल भएको थियो। के राजनीतिक अस्थिरताको कारण हो? होइन। कारण भनेको राज्य सञ्चालन गर्नका लागि जुन ढङ्गले अगाडि बढ्नु पर्दथ्यो त्यो बढिएन। अघि मैले भनेकै कुराहरू यहाँ आउँछ। व्यक्तिवाद हाबी भयो, भ्रष्टाचार हाबी भयो, जनताको समस्यालाई अनदेखा गरियो अनि आफ्नै नाम चम्काउनका लागि कुन ढङ्गको योजनालाई अगाडि बढाउनु पर्ने आज आवश्यकता छ, त्यसको कुनै सोच भएन, समस्याको राम्ररी खोजी गर्ने काम भएन, विकासका समस्याहरू के के छन् त्यसबारेमा छलफल गर्ने कामहरू भएन। फलस्वरूप के भयो भने कि त्यो समय, त्यो अवधिको सदुपयोग हुन सकेन। त्यसो हुनाले पहिलो कुरा त्यो हो, जहाँसम्म अस्थिरता पनि नहोस् भन्नका लागि जनतामा जानुपर्छ, जनताको विश्वास जित्नुपर्छ। जनताको विश्वास जित्न सकियो भने जनताले मौका दिँदा रहेछन्, देखिएको छ। जनताले मौका दिँदैन भन्ने कुरा होइन, तर जनताले मौका अझै दिउन् भन्नका लागि तपाईँ हामी जनताको माझमा जानुपर्छ। अब आउँदैछ उपनिर्वाचन, स्थानीय तहको उपनिर्वाचन। स्थानीय तहको उपनिर्वाचन 39 ठाउँमा अहिले हुन गइरहेको छ। बागमती प्रदेशका कतिवटा ठाउँमा, कुन कुन जिल्लाहरूमा पालिकाका प्रमुख वा उपप्रमुखमा या वडाध्यक्षमा कहाँ कहाँ उपनिर्वाचन हुन गइरहेको छ, त्यसको बारेमा यो प्रदेशले राम्ररी छलफल गरोस्। प्रत्येक प्रदेशले पनि आफ्नो प्रदेशको बारेमा छलफल गरोस्। मैले यहीँ बागमतीका केही जिल्लाका कमरेडसँग कुराकानी गरेँ। उहाँहरूले के भन्नुभयो भने हामी धेरै ठाउँमा त होइन, 3 ठाउँमध्ये एक ठाउँमा हामी जितेर छाड्छौँ। त्यो आत्मविश्वासलाई मैले प्रशंसा गरेँ र अहिलेदेखि लाग्नुहोस् भने अहिलेदेखि जनताको माझमा जानुहोस्, अन्तिम बेलामा गएर हुँदैन। त्यसै गरी अरू ठाउँहरूमा पनि योजना बनाउनुहोस्। जित्नुभयो भने तपाईँको महत्त्व बढ्छ, हार्नुभयो भने तपाईँको महत्त्व घट्छ। तपाईँको कुरालाई कसैले पत्याउनेवाला छैन। शक्ति हासिल गर्नुपर्छ। त्यसो हुनाले हामी पार्टी निर्माण गर्ने कुरालाई उच्चतम प्राथमिकता दिन्छौँ। पार्टी बनाउने कुराका लागि हाम्रो सक्रियता चाहिएको छ, हाम्रो लगनशीलता चाहिएको छ, आफ्नो जिम्मेवारी पुरा गर्ने त्यो दृढ भावना चाहिएको छ। र त्यसको निम्ति तपाईँ हामी प्रत्येक ठाउँमा राम्ररी आफ्नो आफ्नो कार्यक्षेत्रमा खट्न सक्यौँ भने कामको क्षेत्र दिइएन भने गुनासो गरेर बस्ने होइन। जुनसुकै ठाउँमा जनताका पिरमारका छन् भने त्यसलाई सम्बोधन गर्ने कुरामा, साथ दिने कुरामा अगाडि बढ्नुहोस्। बरु पार्टीको कमिटी प्रणालीको आधारमा के के मिलेको छैन त्यहाँ कुरा राख्न सक्नुहुन्छ, गुनासो भन्न सक्नुहुन्छ। त्यसपछि त्यसले ध्यान दिएर त्यसलाई हल गर्नुपर्ने आवश्यकता पनि पर्छ। त्यसो हुनाले कुरा के छ भने यो देशलाई बनाउने पनि काम पार्टीहरूले गर्ने हो र कम्युनिस्ट पार्टीले नै गर्ने हो। अस्ति भर्खरै म दिल्ली गएको थिएँ, सिपिआइएमका महासचिव सीताराम येचुरीको 72 वर्षको उमेरमा निधन भयो। हो त्यस सिलसिलामा हामीले अत्यन्तै घनिष्ठ मित्र, हाम्रो देशको लोकतान्त्रिक आन्दोलनमा पनि उहाँले राम्रो भूमिका खेल्नु भएको, दुई पार्टी बिचको सम्बन्ध पनि अत्यन्तै राम्रो भएको, त्यहाँको अत्यन्तै लोकप्रिय नेतामध्ये पर्ने उहाँ व्यक्ति, त्यहाँको राजनीतिमा पनि उहाँलाई धेरैले मन पराउने व्यक्ति, उहाँलाई अन्तिम श्रद्धाञ्जली दिन हामी पार्टीको तर्फबाट गएका थियौँ। त्यही सिलसिलामा सिपिआईका नेताहरूसँग, सिपिआइएमएलका नेताहरूसँग भेटघाट भयो। उहिलेदेखि हाम्रो सम्बन्ध थियो सिपिआइएमएलसँग, 28 सालदेखिको सम्बन्ध भएको, पुरानो सम्बन्ध भएको सिपिआइएमएल यसपटकको चुनावमा संसदमा 2टा सिट जितेर नयाँ कीर्तिमान कायम गरेको छ। प्रदेश प्रदेशमा पनि राम्रो ढङ्गले जित्ने काम भएको छ। केरलामा आफ्नो हैसियत देखाउने काम गरेका छन्। त यसको निम्ति जतिसम्म सफलता मिल्यो हामीले बधाई दिएका छौँ। उहाँहरूसँग अन्तर्क्रिया पनि भयो, छलफल भयो। किन पश्चिम बङ्गालमा तपाईँहरू कमजोर हुनुभयो, किन तपाईँहरूको पत्ता साफ भयो, किन तपाईँहरू त्रिपुरामा अगाडि बढ्न सक्नु भएन, यसको पछाडि कारण के के हुन्, त्यो कारण खोज्नुहोस्, कमजोरी बताउनुहोस्, त्यो कमजोरीलाई सुधार्ने काम गर्नुहोस्। हामीले पनि तपाईँहरूबाट सिक्न चाहन्छौँ, ती कमजोरी हामीमा पनि नदोहोरियोस्। समस्या के छ भने हामी सत्तामा जान्छौँ, सत्ताको सदुपयोग गर्दैनौँ, दुरुपयोग गर्छौँ। हामी जिम्मेवारी लिन्छौँ र जिम्मेवारीलाई राम्ररी पुरा गर्दैनौँ, अनि फलस्वरूप हाम्रो इज्जत बढ्ने होइन, प्रतिष्ठा बढ्ने होइन, प्रतिष्ठा आफ्नो पनि घट्छ, पार्टीको पनि घट्छ। त्यसो हुनाले जुनसुकै तहमा निर्वाचित भएका व्यक्ति किन हुनुहोस्, सांसद हुनुहुन्छ भने सांसद, मन्त्री हुनुभएको छ भने मन्त्री, तपाईँ प्रदेश सभाको हुनुहुन्छ भने प्रदेश सभाको, तपाईँ यदि पालिकाको प्रमुख हुनुहुन्छ भने पालिकाको प्रमुख, उपप्रमुख हुनुहुन्छ उपप्रमुख, वडाध्यक्ष हुनुहुन्छ भने वडाध्यक्ष, वडा सदस्य हुनुहुन्छ भने वडा सदस्य, आफ्नो आफ्नो दायरामा बसेर राम्ररी काम गर्नुहोस्, जनताको सेवामा समर्पित हुनुहोस्। समाजमा देखा परेका जम्मै भेदभावहरू, अन्याय, अत्याचार, व्यथितिहरू अनि शोषण उत्पीडनहरूका विरुद्धमा आवाज बुलन्द गर्नुहोस्, जनताको सेवामा लाग्नुहोस्। आफ्नो स्वार्थ पुरा गर्न होइन, पैसा कमाउन होइन, भ्रष्टाचार गर्न होइन। त्यस हुनाले यो भावनाका साथ तपाईँहरूले काम गर्नुपर्ने आवश्यकता पर्छ। यदि त्यो काम गर्यौँ भने उदाहरणीय हुनेछ, अरूको निम्ति प्रेरणादायी हुनेछ। एउटाले राम्रो काम गरेको हामीले प्रशंसा गर्न पाउनुपर्छ। त्यो प्रशंसा गरेपछि अरूले पनि सिक्ने स्थिति बन्न सक्दछ। तपाईँलाई थाहा होला, माओ सेतुङले एकजना मजदुरको बारेमा सिङ्गो चीनभरि नै उहाँले नमुना आदर्श मजदुर नेताको रूपमा उहाँले उल्लेख गर्नुभएको थियो। कृषि क्षेत्रको एकजना यस्तै अभियन्ताको बारेमा उहाँले अत्यन्तै सारा चीनभरि नै त्यसलाई प्रचारको विषय बनाउनु भएको थियो। त्यस हुनाले हामीले यस्तो उदाहरण एकजनाले पनि पेश गरेका छन् भने त्यसलाई हामीले उच्च प्रशंसा गर्नुपर्छ, सम्मान गर्नुपर्छ, प्रचार गर्नुपर्छ। नकारात्मक कुरालाई हामीले अस्वीकार गर्नुपर्छ र सकारात्मक कुरालाई व्यापक रूपमा प्रचार प्रसार गर्नुपर्छ। त्यस हुनाले यही आशा गरेर हामीले यो सन्देश सभा आयोजनामा भाग लिइरहेका छौँ। यो आयोजना गरिएको छ। अघि महाधिवेशनको सन्दर्भमा उठिसकेको छ कि हाम्रो पार्टी नै त्यो पहिलो पार्टी हो, नेपालको कम्युनिस्ट पार्टीहरूमध्येको पहिलो पार्टी हो जसले नेपाली विशेषताको समाजवादको मान्यतालाई, धारणालाई, दस्तावेजलाई अगाडि सारेको छ। मैले त अरूलाई पनि भनेको छु, तपाईँहरू पनि पढ्नुहोस्, बसेर छलफल गरौँ, कस्तो किसिमको समाजवाद नेपालमा चाहिन्छ, हामीले यहाँ कसरी दलाल नोकरशाही पुँजीवादका विरुद्धमा जुझ्ने हो, कसरी साम्राज्यवाद र प्रतिक्रियावादका विरुद्धमा जुझ्ने हो, कसरी सर्वहारा श्रमजीवी वर्गको राजसत्ता ल्याउने हो, कसरी समाजवाद ल्याउने हो। अहिले आज हिजो मात्रै संविधान दिवस थियो, आज 4 गते हो। संविधान दिवसको सन्दर्भमा संविधानका राम्रा कुराहरू के के छन् भन्ने बारेमा व्यापक छलफलहरू भए। हिजो राष्ट्रपतिको सम्बोधन पनि, उहाँको भाषण पनि मैले सुने। उहाँले संविधानका पोजिटिभ कुरालाई अगाडि सार्नुभयो। ती पोजिटिभ कुराको व्यापक प्रचार प्रसार गर्नुपर्छ। नेगेटिभ के छ त्यसबारेमा त्यसलाई सुधार्नको लागि लाग्नुपर्ने आवश्यकता छ। अहिले संविधान संशोधनको बहस चलाउन खोजिएको छ। वास्तवमा संविधानमा संशोधन गर्नुपर्ने कुरा नभएका होइनन्, तर त्यसलाई मध्यरातमा सम्झौता गर्नुपर्ने, दुई दलले मात्रै गर्नुपर्ने कुनै आवश्यकता थिएन। यसबारेमा धेरै कुराहरू आइरहेका छन्। नियतमाथि प्रश्न खडा भएको छ, उद्देश्यमाथि प्रश्न खडा भएको छ। त्यस हुनाले म त्यसमा धेरै प्रवेश गर्न चाहन्न। त्यस हुनाले पहिले कुरा आओस्, हामी सबै कुरामा छलफल गर्न तयार छौँ, तर जनताको अधिकारलाई कमजोर बनाउने गरी, जनताको सार्वभौम अधिकारलाई कमजोर बनाउने गरी र यसका राम्रा कुरालाई समाप्त पार्ने गरी त्यस्ता कुनै पनि कुरा आउँछन् भने त्यो हामीलाई स्वीकार्य हुने छैन। र यसैकै सजिलै गरी कसैले पास पनि गर्न सक्दैन। राष्ट्रिय सभामा हामी भएका केही पार्टीहरू एकताबद्ध भयौँ भने त्यहाँ दुई तिहाई पुग्नेवाला छैन। त्यस हुनाले चेतना भय समयमा यो कुरामा होस जाओस्, मन परी ढङ्गले चल्ने र हाम्रो पार्टीलाई व्यवस्था गर्ने, अन्डरमाइन गर्ने यस्तो प्रवृत्ति अत्यन्तै निन्दनीय छ, आलोच्य छ। हामी चाहन्छौँ सबै कुरामा छलफल गर्ने। हामीसँग राष्ट्रियताको सवालमा कसैले सहकार्य गर्न चाहनुहुन्छ भने, लोकतन्त्रको सवालमा सहकार्य गर्न चाहनुहुन्छ भने, परिवर्तनको सवालमा सहकार्य गर्न चाहनुहुन्छ भने, वाम शक्तिहरू एकताबद्ध भएर हाते मालो गरेर अघि बढ्न चाहनुहुन्छ भने हामी एकताबद्ध भएर जान पनि तयार छौँ। हाम्रो पार्टीले पटक पटक भनेको छ नेपाली समाजको बारेमा, हाम्रो पार्टीको भूमिकाको बारेमा, यहाँका अन्तर्विरोधहरूको बारेमा, अनि सँगसँगै हामीले कम्युनिस्ट पार्टीलाई बलियो बनाउनु पर्ने आवश्यकताको बारेमा, मोर्चा सङ्गठन निर्माण गर्नुपर्छ भन्ने बारेमा, वर्गीय मोर्चा बनाउनेदेखि लिएर राजनीतिक मोर्चाहरू बनाउनु पर्ने कुराको बारेमा हामीले त्यसलाई अनि सँगसँगै जनतामा चेतना जागरण पैदा गरेर उनीहरूलाई परिचालन गर्ने बारेमा, यी सबै कुराको बारेमा हामीले पटक पटक तपाईँलाई भनेका छौँ। हामी प्रतिस्पर्धाको राजनीतिबाट भाग्दैनौँ, हामी बहुदलीय प्रतिस्पर्धाको मान्यताबाट पछि हट्दैनौँ। हामी खुलेआम चुनौती दिन्छौँ। प्रतिस्पर्धाको मैदानमा कम्युनिस्ट पार्टीसँग आओस् मुकाबला गर्न, सर्वहारा वर्गसँग मुकाबला गर्न आओस्, किनभने मुकाबला गर्ने चुनौती दिएर अनि पहलकदमी लिएर हामी आफ्नो श्रेष्ठता साबित गरेर हाम्रो समाजवाद जो वैज्ञानिक समाजवाद हो त्यो श्रेष्ठ व्यवस्था हो भन्ने कुरा हामी पुष्टि गरी छाड्छौँ।
त्यसो हुनाले हामीलाई कुनै किसिमको शोषण उत्पीडन मन्जुर छैन। ती शोषण उत्पीडन अन्याय अत्याचार थिचोमिचोदेखि लिएर समाजमा भएका यावत विकृति विसङ्गतिबाट आएका विरुद्धमा हामी जुझ्न चाहन्छौँ र हाम्रो पार्टी पङ्क्ति पनि त्यसबाट जोगियोस्, हाम्रा युवाहरू त्यसबाट जोगिउन् भन्ने कुरामा फेरि पनि जोड दिँदै यी तमाम खालका विकृति विसङ्गतिका विरुद्धमा जुधेर स्वच्छ छवि कायम राखेर इमान्दार र निष्ठावान भएर यो आन्दोलनमा समर्पित भएर अघि बढ्नका लागि म सबै नेता कार्यकर्ताहरू र सबै वर्ग तहका जनसमुदायहरू, तपाईँहरू चाहे महिला हुनुहोस्, युवा हुनुहोस्, विद्यार्थी हुनुहोस्, बुद्धिजीवी हुनुहोस्, जुनसुकै वर्ग तहका जनसमुदायहरू, क्रान्तिकारी वर्ग तहका जनसमुदायहरू एकताबद्ध भएर अगाडि बढ्नुहोस् भन्ने कुरा समेत राख्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।